हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि आर्मी छु। म चाहिँ आज खैनी गएर आएको होइन। खैनी पनि काम पनि त्यही सामानहरू पनि किनेर आएको। बिहान दिउँसो त लास्टै घाम चर्केर आमामा लास्टै भएर त्यो भएर अनि मलाई अनि एकैचोटि यसो फेरि गाडी पनि छैन, गाडी पनि चलाएको थिएन। त्यो भएर अनि यसो 3 बजीतिर जान्छु। 3 बजीतिर गयो भने अब अलिकति घाम पनि त्यति साह्रो चर्को हुँदैन भनेर 3 बजीतिर गएको थिएँ कि। पातेँ यस्तो 3 बजीतिर घाम त यस्तो चर्केको कि फेरि 3 बजे पनि आमामा विदेशमा भास्दै गरेर चर्केको घाम पनि आमामा है। गर्मी हप हप भएर पसिनै पसिना। अहिले चाहिँ म ठ्याक्कै ठ्याक्कै पुलनिर आइपुगेँ। त्यो पुल हो, पुलमा आइपुगेँ। जानु पर्थ्यो त्यहाँ उतापट्टि पारी हो क्या, घर चाहिँ उता पारी हो। अहिले चाहिँ म ठ्याक्कै ठ्याक्कै पुलनिर आइपुगेँ। अहिले त घाम त्यति साह्रो चर्को छैन। बिहान 12 बजीको त आमा बिहानदेखिबाट ननस्टप एक छ घाम चर्केर। के गरौँ अब, नजाऊँ भने पनि भएन, काम इमर्जेन्सी काम छ, के गर्नु गर्ने हप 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 मसन्ती खोला, हाम्रो मसन्ती खोला यति चिसो होइन, आनन्द आउँछ। बेलुकाको त यहाँ त लाइन हुन्छ, भिड हुन्छ पढ्ने मान्छेहरूको त। खोला खोलाको चिसो आउँछ हावा। मसन्ती खोला। गर्मी पनि यति हुन्छ कि त्यो छोडो। सबै पारिपट्टि सबै। गाडीमा चाहिँ गाडी पनि छ नि, यो बरु गाडीमा हिँड्नु आतो गर्नु बरु हिँड्नै बेस हो। के गर्ने, छाता हातमै छ। हजुर, त्यति पोले खाएन मलाई त्यति। पारी यहाँ पोलेको भए त यो ओढिहाल्थ्यो नि त, पोले खाएन त्यति। कता जानुभयो तपाईँहरू? ए घामले त्यति पोलेन, पोले भए त कहाँ म यत्तिकै हिँड्छु त नि। घामले खासै त्यति पोलेन कि, त्यही भएर नि छाता हातमै छ, त्यही भएर।